नेपालबाट उच्च शिक्षाका लागि अध्ययन गर्न जाने विद्यार्थीको संख्या दिनानुदिन विदेशमा, विदेशी भूमिमा बढिरहँदा अझ पछिल्लो एक डेढ वर्ष दुई वर्षको सिलसिलामा हेर्ने हो भने अस्ट्रेलिया जान चाहने विद्यार्थीको संख्या अझ धेरै बढेको छ। नेपाली विद्यार्थीको लागि अस्ट्रेलिया अहिले पहिलो गन्तव्य बन्न पुगेको छ। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। वैदेशिक शिक्षाका लागि अस्ट्रेलिया जाने विद्यार्थीको संख्या बढिरहँदा त्यो संख्या सँगसँगै विभिन्न खालका समस्या पनि दिनादिन बढ्दैछन् र नेपालबाट परामर्श लिएर जाने विद्यार्थीलाई पहिलो स्टेजमै त्यो जानकार गराउन सकियो भने विभिन्न खालका समस्यालाई न्यूनीकरण पनि गर्न सकिन्छ र त्यसको भूमिका नेतृत्वदायी संस्थाहरूले लिन आवश्यक पनि छ। यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग इक्यानका केन्द्रीय प्रेसिडेन्ट हुनुहुन्छ, साथसाथै उहाँ शिक्षाविद पनि हुनुहुन्छ अनि लामो समयदेखि शिक्षाको क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, शैक्षिक परामर्शदाता पनि हुनुहुन्छ। तपाईहरूको लागि चिनिरहेको चिरपरिचित नाम हो इक्यान प्रेसिडेन्ट बिष्णुहरि पाण्डे, आजका नेपाल टकको अतिथि। ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि बिष्णुहरि पाण्डे, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
मैले धेरै प्रशंसा तपाईँको गरिसकेँ र जानकारी पनि दिइसकेको छु सुरुमा, र सबैभन्दा पहिला त तपाईँलाई बधाई दिन चाहन्छु। केही समय अगाडि मात्र सम्पन्न इक्यानको निर्वाचनबाट प्रेसिडेन्ट जस्तो गरिमाया पदमा निर्वाचित हुनुभएको छ र तपाईँहरूको जुझारु नयाँ शक्ति अगाडि आएको छ र विभिन्न खालका भिजन र योजना लिएर जानुभएको छ। के छ यसपालि इक्यानको कार्यकालको तपाईँको भिजन र तपाईँले आफ्नो कार्यकाल सकिँदासम्मको समयमा हामीले चाहिँ के चाहिँ अपेक्षा गर्न सक्छौँ?
सबभन्दा पहिला त धन्यवाद यहाँले जुन एउटा अवसर दिनुभयो। दोस्रो कुरा चाहिँ एक वर्ष अथवा दुई वर्षको कार्यकालमा हामीले कति कुराहरू सम्पन्न गर्छौँ, यो धेरै ठुलो कुराहरू छ। एउटा त रुटिन कामहरूलाई कन्टिन्युएसन एउटा दिनुपर्ने छ भने त्योसित सँगसँगै र ती कामहरूलाई व्यवस्थित ढङ्गले चाहिँ एजेन्डाको हिसाबले हामीले चाहिँ इक्यानको घोषणापत्रमा हामी जुन बेला निर्वाचनमा आएका थियौँ त्यो घोषणापत्रमा हामीले ती कुराहरूलाई लिपिबद्ध गरेर राखेका पनि छौँ। त्योसित सँगसँगै रहेर अघिल्लो वर्षको जुन अधिवेशनले पास गरेका आगामी कार्ययोजनाहरू छन् ती कार्ययोजनाहरूलाई सम्पन्न गर्नुपर्ने पहिलो दायित्व हुन्छ। त्योसित सँगसँगै यो कार्य समितिले एउटा नयाँ ढङ्गले अगाडि बढाउनु पर्नेछ। यसका च्यालेन्जहरू थुप्रै दिनादुदिन अगाडि बढ्दैछन्। यो व्यवसाय एउटा उद्योगको रूपमा अगाडि बढिरहेको छ। यसलाई व्यवस्थित गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण काम छ। विद्यार्थी, अभिभावक र व्यवसायीहरूको हक र अधिकारको सुनिश्चित गर्ने र विद्यार्थी र अभिभावकले चाहेको यथार्थपरक चाहिँ एउटा परामर्श लिने कामलाई चाहिँ अझ मजबुत ढङ्गले अगाडि बढाउनु पर्नेछ।
नोटिस गर्न योग्य यो चिज आजको यो सुरुवाती समयमा, तपाईँ कार्यकालको सुरु समयमा यो चिज चाहिँ म तपाईँले मलाई 5वटा चिज भनिदिनुहोस्, यो चाहिँ म पुरा गरेरै छोड्छु भनेर, र 2 वर्षपछि तपाईँसँग म यही कार्यक्रममा फेरि कुराकानी गर्छु र यो अन्तर्वार्तालाई त्यतिखेर देखाएर हामी कुराकानी गर्नेछौँ।
हो, सबभन्दा पहिला चाहिँ हामीले यसलाई व्यवस्थित गर्नको लागि शिक्षा मन्त्रालय र यस शिक्षा मन्त्रालय अन्तर्गतको टिआइटिआईबाट लिइने ट्रेनिङलाई यसलाई व्यवस्थित गर्ने पहिलो कामको हिसाबले हामीले अगाडि बढायौँ र जसको कुरालाई हामीले सुरुवाती पनि गऱ्यौँ। शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ मेम्बरहरूलाई चाहिँ यसको स्वीकृति गर्ने र त्यसको चाहिँ पछि गएर रिन्यूका प्रक्रियाहरूमा अगाडि नजाने, जहिले पनि मेम्बरसिपको प्रक्रियालाई खुल्ला रूपमा यतिकै छोडिदिने, मेम्बरसिप दिने तर त्यसको चाहिँ एउटा फलोअप गर्ने, त्यसलाई एउटा दायरामा लिएर आउने, अनुशासित बनाउने, एउटा इथिकल बिजनेस प्र्याक्टिसमा जुन अभिभावकत्व ग्रहण गर्नुपर्ने मन्त्रालयले नगरेको कारणले त्यो काममा हामी अगाडि बढेका छौँ। यसलाई व्यवस्थित गर्ने काममा हामी लाग्छौँ। जुन व्यवसायीहरू मन्त्रालय मातहतमा रहेका छैनन्, एसोसिएसनमा मातहतमा रहेका छन्, मनपरी ढङ्गले काम कारबाहीहरू अगाडि बढिरहेका छन्, तिनीहरूलाई एउटा व्यवस्थित गर्ने काममा हामीले पहिलो काम हामी त्यो काम गर्छौँ र त्यसको सुरुवाती हामीले गरिसक्यौँ। हिजो मात्रै 2 महिना सम्पन्न भएको छ। 2 महिनामा यो एउटा कामको प्रक्रियामा हामी अगाडि बढ्यौँ र अहिले शिक्षा मन्त्रालयबाट विद्यार्थी कन्सल्टेन्सीहरूले एउटा दर्ताको प्रक्रियामा त्यसलाई अहिले रोक लगाएको छ, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, कन्सल्टेन्सी व्यवसायहरूले चाहिँ एउटा व्यवसाय गर्नलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ जुन मेलाको आयोजना गरिन्छ, चाहे त्यो काठमाडौँमा केन्द्रमा हिसाबमा होस् अथवा यसका शाखा कार्यालयमा होस्, त्यो मेलालाई चाहिँ अझै व्यवस्थित गर्ने र यो एउटा अपर्च्युनिटी क्रिएट गर्ने थलो हो। व्यवसायले एउटा व्यवसायको प्रवर्धन गर्ने र विद्यार्थी र अभिभावकले सही सूचना चाहिँ एकै थलो मुनि एउटै अम्ब्रेलामा बसेर प्राप्त गर्ने एउटा अवसरको रूपमा लैजाने यो कामलाई पनि अझै व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ।
हजुर
तेस्रो कुरा चाहिँ नयाँ गन्तव्यको पहिचान गर्ने। आज अस्ट्रेलिया सबभन्दा महत्त्वपूर्ण गन्तव्यको रूपमा नेपाली विद्यार्थीहरूको होला, जापान अर्को होला, अमेरिका अर्को होला, त्यसै गरिकन अरू गन्तव्यहरूको पहिचान गर्नको निम्ति पनि यो कार्य समितिले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
हजुर
तेस्रो। चौथो कुरा चाहिँ हाम्रो मेम्बरहरूलाई बढीभन्दा बढी ट्रेन गराउने, इथिकल बिजनेस प्र्याक्टिसमा अगाडि लैजाने, यो व्यवसायलाई मर्यादित बनाउने, व्यवस्थित बनाउने, त्यसका निम्ति चाहिँ एउटा सिएसआर र रिसर्च, सिएसआर र ट्रेनिङका कार्यक्रमहरूलाई चाहिँ एकदमै एकदमै मजबुत ढङ्गले अगाडि बढाउने। हामीले हाम्रा मात्र ट्रेनरहरूले मात्रै दिएर पुग्दैन भने विदेशी युनिभर्सिटी कलेजका प्रतिनिधिहरूबाट पनि हाम्रा मेम्बरहरूलाई ट्रेन गराउने, विभिन्न देशका एम्बेसिज इमिग्रेसनका मान्छेहरूलाई बोलाएर चाहिँ तिनीहरूको बिचमा चाहिँ ट्रेनिङ एउटा फिजिकली अथवा चाहिँ वेबिनारका माध्यमबाट एउटा ट्रेनिङलाई एउटा गति दिने, यी कामहरूलाई चाहिँ बढी हामीले गराउँछौँ र मूलत यो व्यवसायलाई मर्यादित व्यवस्थित बनाउने कुरामा चाहिँ यो कार्य समितिले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
तपाईँले यो कुरा भनिरहँदा यी कुरा अझ इथिक्समा बढी जोडिएका कुरा छन्, तर 2 वर्षको कार्यकालमा कतिको तपाईँका मेम्बर्सहरू यो कुरामा इथिकल हुन्छन् र कतिको व्यावसायिक हुन्छन् त्यो भने तपाईँको कार्यकाल सम्पन्न भएपछि हामी देख्छौँ। अब चाहिँ म अलिकति प्रसङ्ग जोड्न चाहेँ। तपाईँले अहिले भन्नुभयो अस्ट्रेलिया पहिलो गन्तव्य बनिरहेको छ नेपालबाट जाने विद्यार्थीको लागि, र यो कार्यक्रम हामी आज नेपालमा बसेर कुराकानी गरिरहेका छौँ, अस्ट्रेलियाबाट प्रसारण भइरहेको छ।
हजुर,
अहिले जुन फ्लो बढ्दैछ यो फ्लो प्राकृतिक हो?
यो फ्लो प्राकृतिक नै हो।
किनकि हजुर,
हामीले आजभन्दा 6 महिना अगाडि, लगभग 4 महिना अगाडि जुन बेला नेपालको एउटा चाहिँ एसेसमेन्ट लेभललाई चेक गर्ने बेलामा हामीले गरेको एउटा इथिकली काम गरेको, यहाँभित्र चाहिँ अरू अरू बदमासीहरू केही पनि नभएको, यसको हिजोको दिनभन्दा आजको दिनमा चाहिँ विद्यार्थीको सङ्ख्या पनि बढिरहेको अवस्थामा चाहिँ नम्बर बढ्नु स्वाभाविक कुरा हो। यसलाई हामीले अन्यथा लिनु पर्दैन।
तर अस्ट्रेलिया जस्तो देशमा, इन्डिया र चाइना पछिको देशमा नेपाल जब पर्छ, एउटा सानो दुई ढुङ्गा बिचको तरुल एउटा देशको सङ्ख्या त्यहाँ नोटिसेबल हुन्छ भने त्यो फ्लो के नेचुरल हो?
यो फ्लो नेचुरल हो।
तपाईँ आफै कलेजको सञ्चालक पनि हुनुहुन्छ, विभिन्न खालका कलेजमा आबद्ध पनि हुनुहुन्छ र तपाईँले यहाँको शिक्षा पद्धतिलाई पनि देख्नु भएको छ। विद्यार्थीहरू आज नेपालमा पढ्नुभन्दा बढी विदेशमा गएर पढ्न इच्छा गरिरहेका छन्। के हाम्रो देशको शिक्षा नीति फेल खाएको हो?
सबभन्दा पहिला त पर्सनली मलाई भन्नुहुन्छ भने मेरो एउटा स्लोगन नै मैले बनाएको छु, शिक्षा सबैका लागि स्वदेशमा होस् या विदेशमा, एडुकेसन फर अल। यसको कुनै बाउन्ड्रिज हुँदैन, यसलाई चाहिँ लिमिटेसन।
तर किन वैदेशिक शिक्षाको पहिलो रोजाइ किन बन्न पुग्छ नेपाली विद्यार्थीको लागि?
यो वैदेशिक शिक्षाको लागि मात्रै जसरी एउटा बाहिर लिएर आएको छ त्यो कुरालाई म मान्दिनँ। विद्यार्थीहरूले यहाँका मेडिकल र इन्जिनियरिङका यहाँका राम्रा बिजनेस स्कुलहरूमा विद्यार्थीहरू यहाँ पर्याप्त नभएका होइनन्, यथा एकदम राम्रोसँग पर्याप्त भएका छन्। तर हाम्रो कोटा के छ? आज मेडिकलको लागि कोटा के छ, आज इन्जिनियरिङको लागि कोटा के छ, आज म्यानेजमेन्टको लागि कोटा के छ? त्यो कोटा कम्प्लिट भइसकेपछि तिनीहरूले त अवसर पाएन,
भनेपछि सम्पूर्ण विद्यार्थीको लागि देशमा पढ्ने खालको वातावरण सिर्जना भएको छैन।
भएको छैन, त्यो कुरा मान्न सकिन्छ। र आजको यो मुलुक एउटा ग्लोबल भिलेजको रूपमा यो एउटा विश्व ब्रह्माण्ड अगाडि बढिरहेको परिस्थितिमा चाहिँ कसैलाई बाउन्ड्रिजको कारणले रोक्न सकिँदैन।
त्यसका लागि हजुर,
आज मैले कुनै कुराको इन्फर्मेसन मैले ल्याकिङ ल्याप्सेस राखेँ भने उसले आफ्नो सर्च इन्जिनबाट तुरुन्तै हेर्न सक्छ, उसले पत्ता लगाउन सक्छ, उसले इन्फर्मेसन लिन सक्छ। त्यो कारणले गर्दाखेरि पनि यो कुरालाई रोक्ने र गर्ने कुरा होइन। क्वालिटी एडुकेसन प्रोभाइडरहरू नेपालमा चाहिँ उत्पादन गर्नु पर्यो, त्यो अवसरहरू दिनु पर्यो र यहाँ थ्योरिटिकल एकदमै राम्रो पढाइ हुन्छ, तर प्र्याक्टिकली जुन हिसाबले अगाडि बढ्नुपर्ने हो गभर्मेन्टको तर्फबाट यो हुन नसकेको कारणले, किनभने अधिकांश ठुलो हिस्सा चाहिँ सरकारी युनिभर्सिटीहरूमा चाहिँ यहाँका विद्यार्थी अथवा यहाँका कलेजहरू त्यसभित्र आबद्ध छन्। यहाँको टिचिङ प्याडागोजीमा केही समस्या छ, यहाँको अलिकति एक्सपोजर दिने अथवा प्र्याक्टिकली कुनै कुरालाई चाहिँ गर्ने कुरामा कमी छ, प्र्याग्मेटिक एडुकेसन सिस्टम्सलाई इम्प्लिमेन्ट गरिएको छैन, जसको कारणले बाहिर जाने फ्लो छ। पक्कै पनि मान्छेले एउटा अवसर खोज्ने हो, मान्छेले राम्रो कुरा खोज्दै जाने हो। हिजोको दिनमा यो समाज पनि एउटा जङ्गलबाट गाउँ गाउँ हुँदै सहर हुँदै राजधानी हुँदै आज विदेशका विभिन्न देशहरूमा जुन एउटा जाने ट्रेन्ड छ, त्यसो हुँदाखेरि यसलाई रोक्न सकिँदैन।
यो शिक्षा प्रणालीलाई हामीले कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा फेरि पनि हामी गम्भीर बहस रूपमा जान सक्छौँ विषयमा। अझ आजको दिनमा चाहिँ आज हामीले विशेष गरी नेपालबाट विदेश जान अधिकांश विद्यार्थी खोजिरहेका छन् पढ्नका लागि, अस्ट्रेलिया आजको पहिलो गन्तव्य बनिरहेको छ आजको दिनमा। त्यो विषयमा अझ म बढी केन्द्रित रहेँ। पछिल्ला दिनमा नेपालबाट अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरू ब्याचलर्स र मास्टर्समा भन्दा पनि भेट एजुकेसनको सङ्ख्या एकदमै उल्लेखनीय देखिएको छ। के फरक हुन्छ यी दुई पाटाबाट जाँदा, भेटबाट जाँदा या मास्टर्स ब्याचलर्समा जाँदाखेरि फरक चाहिँ के हुन्छ?
सबभन्दा पहिला त मैले विद्यार्थीहरूबाटै हेर्छु।
हजुर
आज विद्यार्थीबाटै हेर्दाखेरि विद्यार्थी र अभिभावकले आफ्नो छोरा अथवा छोरीलाई अथवा अझलाई यसरी पनि भन्न सकिन्छ, विद्यार्थीहरू अस्ट्रेलिया जाने तीन प्रकारका विद्यार्थीहरू छन्।
हजुर,
एउटा विद्यार्थी त्यहाँ गएर उसले राम्रो डिग्री लिन चाहन्छ, उसले सर्टेन भएको त्यहाँको गभर्मेन्टको फेसिलिटीलाई उसले त्यसलाई इन्जोय गर्न चाहन्छ र ऊ फर्केर आएर नेपालमा आएर उसले आफ्नो उसको चाहिँ आफ्नो फ्यामिली बिजनेसको कन्टिन्युसन अथवा नयाँ कुराको उसले सुरुवात गर्न कर्मथलो बनाउन चाहन्छ।
आफूले यहीँ नै कर्मथलो बनाउन चाहन्छ। हजुर।
अर्को विद्यार्थी जसरी पनि उसलाई विदेशमा जानु छ, उसलाई डिग्री पनि लिनु छ र आफूले त्यहाँबाट सर्टेन आर्जन पनि गर्नु छ। र एउटा खालका विद्यार्थीहरूलाई यसलाई एउटा बाटो वे आउटको रूपमा मात्रै लिएका छन्। म कुनै पनि हिसाबमा स्टुडेन्ट भिसामा म अस्ट्रेलिया जान सकेँ भने मेरो एउटा करियर अथवा मेरो लाइफ एउटा चाहिँ एउटा स्टेबल, एउटा सेक्योर्ड हुन्थ्यो भन्ने हिसाबले चाहिँ विद्यार्थीहरूले त्यो सोचिरहेका छन्। यी तिनवटा खालका विद्यार्थीहरूले चुज गर्ने चाहिँ युनिभर्सिटी होला अथवा चाहिँ भेट यी पनि त्यही खालका छन्। राम्रा विद्यार्थीहरू भेट कलेजमा जाँदैनन् मैले भन्न खोजिरहेको छैन, होइन, अथवा नराम्रा विद्यार्थीहरू मात्रै जाने थलो हो भेट भनेर मैले भन्न खोजिरहेको छैन। विद्यार्थीहरूले जुन बुझाइ छ, अभिभावकको जुन बुझाइ छ र त्यहाँ रहेका नेपालीहरूले चाहिँ जुन एउटा इन्फर्मेसनहरू यहाँ दिइरहेका छन् त्यसले पनि कस्ता युनिभर्सिटी कलेजमा जाने भन्ने कुरालाई चाहिँ डिटर्माइन गरेको छ। आजको दिनमा भेटमा सङ्ख्या हेऱ्यो भने अलिक कम्पेरिटिभली बढी छ।
बढी छ।
For long run as being a president of इक्यानको हिसाबले मैले कुरा गर्नुपर्ने हो भने लङ रनमा जीवन्त रहिरहने चिज भनेको युनिभर्सिटी एडुकेसन र हायर एडुकेसन नै रहिरहने हो। र मैले भेट कलेज जति पनि नेपालीहरू आबद्ध हुनुहुन्छ ती कलेजहरूमा पनि हायर एडुकेसन्सलाई चाहिँ अगाडि बढाउनु म अनुरोध पनि गर्न चाहन्छु, जसको कारणले विद्यार्थीहरू जाने ट्रेन्ड पनि रहिरहोस्, नेपालीहरूको एउटा चाहिँ राम्रो उपस्थिति पनि त्यहाँ रहोस्, विद्यार्थीहरूले सिक्न पाउने बुझ्न पाउने जुन अधिकारको ग्यारेन्टी गरिरहनु भएको छ त्यहाँ बसेर प्रोभाइडरहरूले पनि त्यसको पनि एउटा वैज्ञानिक हिसाबले होस्, न कि आज भेट बन्द भयो अथवा यो बन्द हुने चिज चाहिँ केही पनि हो जस्तो मलाई लाग्दैन। यसका प्रक्रियाहरूमा केही सहज र असहजता हो जस्तो लाग्छ। बन्द अस्ट्रेलिया हुन्छ जस्तो मलाई लाग्दैन र त्यसरी आजको दिनसम्म यहाँसम्म आइपुग्दा त्यो कुरा हामीले पाएका पनि छौँ।
बन्द भन्दा नि कहिले फितलो या फेरि कहिले गाह्रो गर्ने एउटा सन्दर्भ छ, त्यो सन्दर्भ अझ फरक छ भिजाका पाटोमा
अझ यसलाई पनि कसरी कतिपय युनिभर्सिटी कलेजहरूलाई, भेट कलेजहरूलाई नेपाली विद्यार्थीहरू सबभन्दा गाह्रो पनि त भइरहेको होला नि। आफूले के गरिन्छ, कसरी यसलाई चाहिँ विद्यार्थी र अभिभावकको बिचमा पुगेको छ। विभिन्न खालका मैले देखिरहेको छु नेपालमा 15 देखि 20 वटा कलेजहरू नेपालमा साह्रै पपुलर छ। नेपालका कलेजहरूभन्दा पनि अस्ट्रेलियाका कलेजहरू नेपालमा बढी पपुलर छन्। यी कारण के भयो त विद्यार्थी र अभिभावकको माझमा, सरकारवालाहरूका माझमा, कन्सल्टेन्सी व्यवसायहरूका माझमा किन पपुलर?
विद्यार्थीको माझमा।
उनीहरूले गर्ने एक्टिभिटिज, उनीहरूले दिने सर्भिस र त्यहाँ गइसकेपछि पनि विद्यार्थीहरूले सिक्ने र प्राप्त गर्ने ज्ञानमा उनीहरूले कन्ज्युसाइ नगरेको कारणले नै यो फ्लो बढेको हो।
जस्तै तपाईँ आफै प्रेसिडेन्ट हुनुहुन्छ एउटा जिम्मेवार संस्थाको, लगभग लगभग 400 संस्था तपाईँकोमा आबद्ध छन्, अझ बढ्ने क्रम पनि जारी छ।
हजुर हजुर,
तपाईँहरूले विद्यार्थीलाई बाहिर गएर त्यहाँको शिक्षा लिइसकेपछि के हुन्छ भनेर परामर्श दिएर विदेशको वैदेशिक शिक्षा लिनका लागि सहयोग पुर्याउनुहुन्छ, तर ती विद्यार्थीहरू त्यहाँको शिक्षा लिइसकेपछि सबै देशमा फर्किए भने सरकारले कसरी एकोमोडेट गर्न सक्छ भन्ने विषयमा चाहिँ सरकारसँग लबी गर्नुभएको छ कि छैन?
हामीले यो पनि एउटा मिडियम हो। कुनै चिजको एसुरेन्स गभर्मेन्टले गर्ने कुराको एसुरेन्स हामीले चाहिँ ग्यारेन्टी गर्न सकिँदैन, तर हामीले राज्यलाई हरेकचोटि भनेका छौँ, राज्यका विभिन्न निकायहरूमा हामी हरेक पटक छलफल गरेका छौँ, विभिन्न माध्यमबाट हामीले कुरा के उठाइरहेका छौँ, मान्छेहरूले भन्ने गर्छन् कन्सल्टेन्सी व्यवसायहरूले विद्यार्थीहरूलाई एउटा ब्रेन ड्रेनको रूपमा यसले प्रयोग गर्यो भनेर। हामीले चाहिँ के भनिरहेका छौँ भने त्यो होइन, राम्रो अवसरहरू यहाँ सिर्जना गरिदिनुहोस्, विद्यार्थीहरू फर्केर आउने ट्रेन्ड पनि उत्तिकै छ। आज पछिल्लो समयमा चाहे त्यो कर्पोरेट सेक्टरको कुरा गर्नुहोस्, चाहे त्यो ब्याङ्किङ सेक्टरको कुरा गर्नुहोस्, चाहे इनोभेसन र स्टार्टअपका सेक्टरका काम गरेकाहरू चाहिँ विद्यार्थीहरू हेऱ्यो भने अथवा काम गर्ने व्यक्तित्वहरूलाई हेऱ्यो भने अधिकांश व्यक्तित्वहरू चाहिँ विदेशमा गएर अध्ययन गरेर फर्किसकेकाहरू हामी त्यहाँ देख्न पाउँछौँ। होला गभर्मेन्ट जबमा विदेशमा गएर फर्केर आएर काम गर्ने ट्रेन्ड कम होला, तर प्राइभेट सेक्टरमा एउटा उल्लेख्य उपस्थिति सुरु भइसकेको छ। राज्यले विद्यार्थीहरूलाई पढ्न जाने र नजाने भन्ने कुराको रोक्ने होइन, राज्यले त अवसर सिर्जना गर्ने हो। यहाँ अपर्च्युनिटी क्रिएट गरिदिनुहोस्, विद्यार्थीहरू अपर्च्युनिटी खोज्दै विद्यार्थीहरू मात्रै होइन, त्यो देशमा रहेका लगानीकर्ताहरू पनि यो देशमा आएर लगानी गर्ने र काम गर्ने एउटा अवसर सिर्जना गर्नतिर लाग्नुपर्छ।
त्यसको लागि मैले अझ यसैमा जोडेँ, तपाईँहरूले विद्यार्थीलाई काउन्सिलिङ गरेर जब पठाउनुहुन्छ भने फर्किने वातावरण सृजना गर्नका लागि देशसँग राष्ट्रसँग प्यारलली लबी गर्ने जिम्मा पनि त तपाईँहरूको हो नि, होइन र?
होइन, हाम्रो लबी गर्ने जिम्मे हाम्रो होइन। हामी यो मुलुकमा बसिसकेपछि चाहिँ हामी त्यो दायित्वबाट बाहिर छौँ भन्ने कुरा हामीले गरिरहेको छैनौँ। यो हामीले जे काम गरिरहेछौँ, आज अधिकांश कन्सल्टेन्टहरू हेर्नुभयो भने 25 वर्षदेखि 45 वर्षका कन्सल्टेन्टहरू हुनुहुन्छ। हामीले के यहाँ चाहिँ विदेशमा केही गर्ने नसकेर हामी यहाँ काम गरेको त होइन नि, हामीले त यहाँ पनि गरिरहेछौँ। यो पनि एउटा रोजगारी हामीले यहाँ काम गरेर सिर्जना गरिरहेछौँ। त्यसै गरिकन आइसकेपछि पनि एडमिसन काउन्सिलिङ भन्दा पनि हाम्रा मेम्बरहरूले चाहिँ करियर काउन्सिलिङमा बढी फोकस गर्नुहोस् र अबको समय भनेको करियर काउन्सिलिङ गर्नुपर्छ। तपाईँले पढ्ने सब्जेक्ट, अस्ट्रेलियामा पढ्ने सब्जेक्टले फर्केर आइसकेपछि यी खालका अवसरहरू यहाँ सिर्जना हुन सक्छन् भन्ने कुराको एउटा चाहिँ गाइडलाइन दिने, त्यसको एउटा मेन्टरिङ गर्ने अथवा ती कुराहरूलाई चाहिँ प्रश्रय दिने हिसाबले चाहिँ हामीले गरिरहेका छौँ। राज्यको निकायमा पनि हामीले ती कामहरू गरेका छौँ र विद्यार्थी र अभिभावकलाई पनि एउटा काउन्सिलिङ परामर्श दिने काममा चाहिँ यी कुराहरूलाई चाहिँ अगाडि बढिरहेका छौँ।
राज्यले शैक्षिक परामर्शदाताहरूलाई हेर्ने नजर कस्तो छ?
हिजोभन्दा आज अलिक फराकिलो ढङ्गले हेरिएको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आफूले एउटा कोड अफ कन्डक्ट बनाएर आफ्ना मेम्बरहरूलाई एउटा परिधिभित्र राखेर चाहिँ अगाडि बढाइरहेको थियो, यसका गतिविधिहरूलाई अगाडि सञ्चालन गरिरहेको थियो। हामीले आफैले भन्यौँ शिक्षा मन्त्रालयलाई, हामीलाई हेर्ने निकाय हाम्रो अभिभावक त कसैले गर्नुपर्छ, शिक्षा मन्त्रालय हो कि परराष्ट्र मन्त्रालय हो। पछि गएर शिक्षा मन्त्रालयले त्यसलाई चाहिँ हामीलाई हेर्ने एउटा चाहिँ अभिभावकत्व ग्रहण गर्ने कुरा गरेको 2068 सालपछि चाहिँ हामीले शिक्षा मन्त्रालयले हामीलाई हेरिरहेको छ। त्यसो हुँदाखेरि राज्यले सुरुमा हेर्ने नजरियामा केही परिवर्तन आएको छ, समाजले हेर्ने नजरियामा चेन्ज आइरहेको छ। हामी पनि यो मुलुकमा स्थापित हुँदैछौँ र हामीले व्यवसाय मात्रै प्रवर्धन गर्ने होइन कि राज्यलाई एउटा कन्ट्रिब्युट गर्ने र यो समाजप्रतिको उत्तरदायित्वलाई वहन गर्ने कुरामा हाम्रा एक्टिभिटिजहरू पनि तीव्र ढङ्गले अगाडि बढिरहेको छ। इक्यानले त्यही ढङ्गले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको कारणले आज राज्य होला जति हुनुपर्ने थियो त्यो भएको छैन, तर यसको क्रम चाहिँ बढ्दछ। आज यो एउटा महत्त्वपूर्ण सेक्टर हो, यसलाई इग्नोर नगरिकन, यसलाई एड्रेस नगरिकन अबको एडुकेसन अगाडि जान्छ भन्ने कुरामा चाहिँ मान्दैन।
शैक्षिक परामर्शदाताहरूको सङ्ख्या बढिरहँदा विदेशमा पढ्न जाने विद्यार्थीको सङ्ख्या पनि बढ्छ त्यहाँ, उनीहरूले काउन्सिलिङ गर्नेदेखि लिएर। र बिचका समयमा के देखेको छन्, विभिन्न खालका प्रलोभनका कुराहरू एउटा समस्याका रूपमा जडित भएको छ।
हजुर,
के चाहिँ गर्न पाइँदैन विद्यार्थीलाई काउन्सिलिङ गर्दा प्रलोभनका रूपमा?
विद्यार्थीहरूलाई त्यो देशका नीति नियमका बारेमा कुरा गर्न पाइन्छ। यदि त्यो देशमा चाहिँ एउटा विद्यार्थीले मानौँ 15 दिन एक महिनामा 40 घन्टा काम गर्न पाउने जुन नियम छ त्यसका बारेमा भन्न पाइन्छ। तर विद्यार्थीहरूलाई तिमीले त्यहाँ गएर काम गर्न पाउँछौ, विद्यार्थीले त्यहाँ गएर अनलिमिटेड काम गर्न पाउँछौ, तिमीले यति पैसा कमाउँछौ, लालचमा राख्न चाहिँ पाइँदैन विद्यार्थीहरूलाई। पहिलो कुरा भनेको विद्यार्थीहरूलाई चाहिँ करियर काउन्सिलिङ हो। उसको चाहिँ पढ्ने कुराको र उसको फाइनेन्सियल कुराको त्योसित रिलेभेन्ट छ कि छैन भन्ने कुरालाई चाहिँ हेर्ने कुरा हो। कतिपय कन्सल्टेन्सीहरूले नगरेका पनि होइनन्। हिजोका दिनमा हामीले देख्छौँ आइएलटिएसमा 5.0 भयो भने पनि तिमी जान सक्छौ, एक दिनको ब्याङ्क ब्यालेन्स भयो भने मात्रै पनि तिमी अगाडि तिमीले चाहिँ अस्ट्रेलियामा डिग्री लिन सक्छौ, तिमीसित ग्याप भयो भने त्यस्ता कन्सल्टेन्सीहरूलाई नेपाल शैक्षिक परामर्श सङ्घले हरेक दिन जस्तो कारवाही गरेको छ। तर आज म एउटा ग्यारेन्टीका साथ, आज एउटा मैले ग्यारेन्टीका साथ भन्छु, त्यो कारवाहीमा चाहिँ इक्यानका मेम्बरहरू परेका छैनन्।
अझै पनि हामीले देखिन्छ नि हजुर,
यो कुरामा चाहिँ किनभने हाम्रा मेम्बरहरूलाई यो खालको गतिविधिहरू गर्न पाइन्छ र पाइँदैन भन्ने कुराको हामीले क्लियरली बुझाएका छौँ, जसको कारणले यो भएको छैन।
जस्तै आजका दिनमा पनि कति समयमा कति ठाउँमा देखिएको हुन्छ 55% अथवा यति वर्षको ग्याप, आइएल्स यो कति दुईवटा चिज छन्। एउटा चाहिँ त्यस्ता खालका विद्यार्थीलाई प्रलोभन गर्नका लागि, जस्तै मलाई 60% नआएर कुनै यदि कन्सल्टेन्सीले लिएको छैन भने 55 लाग्यो भन्दा मलाई त्यहाँ जानतर्फ प्रेरित गर्यो। एट the same time यदि कसैको त्यो बायोग्राफी राखेर त्यहाँ प्रमोट गरिएको छ भने कसैको व्यक्तिगत डाटा पनि त्यहाँ आयो, त्यसलाई चाहिँ कसरी इक्यानले म्यानेज गरेको छ?
सबभन्दा पहिला त यसको एउटा मैले सानो कुरा गरौँ। आजभन्दा 15 दिन अगाडि जस्तो लाग्छ मैले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेको थिएँ। त्यहाँ हेर्नुहुन्छ भने 500 भन्दा बढी मेम्बर साथीहरूले, फ्रेन्डहरूले चाहिँ त्यसलाई लाइक गर्नुभएको छ। करिबन 50जना जतिले त्यसलाई सेयर गर्नुभएको छ। अस्ट्रेलियाका कलेज प्रोभाइडरहरूले कम्तीमा 20-22 जनाले मलाई फोन गर्नुभयो। नेपालका कन्सल्टेन्सीहरूले पनि त्यही खालका कुराहरू, त्यही खालको एउटा सपोर्टिभ ह्यान्ड्सको रूपमा अगाडि बढाउनु भयो। हामी शिक्षा मन्त्रालय र चाहिँ प्रहरी प्रशासनसित नजिकमा बसेर काम गरिरहेका छौँ। यदि कन्सल्टेन्सीहरूले त्यस्तो खालको बदमासी गरेका छन्, कुनै कुराको म्यानिपुलेसन गर्ने र विद्यार्थीहरूलाई आकर्षित गर्ने हिसाबले त्यस्ता गतिविधिहरू गरेका छन् भने नेपाल शैक्षिक परामर्श कठोरभन्दा कठोर कारवाही गर्न तयार छ र त्यसको ज्वलन्त नमुना यो 15 दिनमा हामीले 20वटा भन्दा बढी कन्सल्टेन्सीहरूलाई चाहिँ बन्द गराइसकेका छौँ। यसको परिणाम हो, यसको उदाहरण हो। त्यसो हुँदाखेरि इथिकल बिजनेस गर्न पाइन्छ, आकर्षित गर्ने नाममा चाहिँ प्रलोभनमा पारेर विद्यार्थी र अभिभावकलाई फसाउन पाइँदैन। भोलि बिहान भिसा लाएन भने मानौ 49% आएको विद्यार्थी र 5.0 आइएल्समा आएको विद्यार्थी र 3 वर्ष ग्याप भएको विद्यार्थीले 15,000 20,000 जुन खर्च गरेर कन्सल्टेन्सीमा एउटा सर्भिस चार्ज तिरेर गएको छ, उसको जुन समय त्यहाँ बर्बाद भएको छ, त्यो कुरालाई लास्ट मोमेन्टमा आएर भिसा भएन भन्ने कुरा चाहिँ त्यो हाम्रो गाइडलाइनभित्र पर्दैन, यो इथिकल बिजनेस प्र्याक्टिसभित्र पर्दैन। यो अनइथिकल काम भएको छ, प्रलोभनमा पार्ने काम भएको छ र विद्यार्थी र अभिभावकलाई एउटा चाहिँ आँखामा छारो हाल्ने काम भएको छ। यी कुराहरूलाई रोक्नको निम्ति चाहिँ हामीले यस्ता गतिविधिहरू बढाएका छौँ।
अब जस्तै हजुर,
मैले क्लियरली भन्नुपर्दा शिक्षा मन्त्रालय र प्रहरी प्रशासनसित नेपाल शैक्षिक परामर्श सङ्घ एकदम नजिकबाट काम गरिरहेको छ। यस्ता घटना क्रमहरू हामीले पायौँ भने हामी तुरुन्तै कारवाही गर्छौँ।
विगतमा भए पनि अब हुँदैन, भयो भने कारवाही गरिन्छ, हामी त्यसरी बुझौँ।
होइन, विगतमा पनि हामीले कारवाही गरेका छौँ। आज 2 महिना भयो हाम्रो कार्य समिति चाहिँ नयाँ चयन भइरहेको। यो 2 महिनाभित्रमा हामीले 20वटा कन्सल्टेन्सीलाई कारवाही गरेर आज बन्द गराइरहेका छौँ। बन्द गराउने त्यति राम्रो कुरा होइन, मेरो मुखबाट आइरहँदाखेरि त्यति मैले भन्न सुहाउने कुरा होइन, तर म दुःखका साथ भन्छु हामीले बन्द पनि गराएका छौँ।
विदेश जान सबै विद्यार्थीले रहर गर्छन्, अधिकांशले रहर गर्छन्, तर सबै योग्य हुँदैनन्। तपाईँको नजरमा कस्ता विद्यार्थी वैदेशिक शिक्षाका लागि योग्य छन्?
विद्यार्थीहरूले सबभन्दा पहिला त उसको एकाडेमिक कुन लेभलको हो त्यो एकाडेमिक स्ट्रेन्थको बारेमा थाहा पाउनु जरुरी छ। एकाडेमिक स्ट्रेन्थले मात्रै विदेशी डिग्री अध्ययनको सपना पुरा हुन सक्दैन। त्योसित सँगसँगै फाइनेन्सियल कुराहरूको पनि उत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। होला अलिकति दुःख हुन्छ होला स्वदेशमा पढेको भन्दा, तर त्यति दुःख गर्दा गर्दै पनि उसले आफ्नो डिग्री अचिभ गर्ने कुराहरूलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ र त्यो कुरा सम्पन्न गर्न सक्छ कि सक्दैन भनेर हेर्नुपर्छ। महत्त्वपूर्ण कुरा चाहिँ एकाडेमिक उसको स्ट्रेन्थ र फाइनेन्सियल कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। मैले यदि अस्ट्रेलिया जाने विद्यार्थीहरूका निम्ति भन्नु पर्यो भने चाहिँ 60% उसको एकाडेमिक स्ट्रेन्थ हुनुपर्छ भने फाइनेन्सियली कम्तीमा पनि उसको एक वर्षमा 18 लाखको टेन्टेटिभ एभरेजमा उसको फाइनेन्सियल इन्कम हुने खालका विद्यार्थीहरू चाहिँ त्यसका लागि इलिजिबल हुन्छन् र त्यसरी गएका विद्यार्थीहरूले चाहिँ आफ्नो भविष्यलाई चाहिँ एउटा सुनिश्चित गर्न सक्छन्।
पछिल्ला समयमा एजुकेसन कन्सल्टेन्सीहरू प्रशस्त रूपमा स्थापना भएका छन्, जसले गर्दाखेरि इन्डस्ट्रीकै भित्रका साथीहरूबाट अस्वस्थ प्रतिस्पर्धा अगाडि बढिसकेको छ भनेर गुनासो गर्नुभएको छ। के छ इक्यानभित्र त्यस्तो मेकानिजम मोनिटर गर्नको लागि, तिनीहरूलाई नियन्त्रणमा राख्ने या फेरि एउटा मेकानिजममा राख्ने या रेगुलेट गर्नका लागि के छ तपाईँहरूसँग मेकानिजम?
नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले आफ्नै कोड अफ कन्डक्ट बनाएर यो व्यवसायलाई प्रवर्धन गरिरहेको छ, यो व्यवसायलाई इथिकल बनाइरहेको छ। यदि त्यसो गर्दा गर्दै पनि हाम्रा व्यवसायहरूबाट, हाम्रा चाहिँ मेम्बरहरूबाट त्यस्तो भयो भने हामी हदैसम्मको कारवाही गर्छौँ। तर कारवाही गर्ने मात्रै सबै चिजको एउटा चाहिँ त्यसको सल्युसन्स होइन। इथिकल बिजनेस प्र्याक्टिस गर्नको निम्ति के के कुराहरू गर्नुपर्छ, ती मेम्बरहरूलाई हामीले मेम्बरसिप लिने बेलामा नै हाम्रा कोड अफ कन्डक्टहरूका बारेमा हामी बुझाउँछौँ। हामीले हरेक हप्ता अघिल्लो 2 वर्ष हरेक हप्ता आइतबारको दिन चाहिँ हामीले आफ्ना मेम्बरहरूलाई ट्रेनिङ दियौँ। ट्रेनिङ कहिलेकाहीँ हामी चाहिँ सर्टिफिकेसनका कोर्सहरूमा कहिले दियौँ, कहिलेकाहीँ हामी चाहिँ विभिन्न देशका भिजा पोलिसिजहरूका बारेमा दियौँ, कहिलेकाहीँ हामी त्यहाँको एजुकेसन सिस्टम्सका र इन्भाइरोमेन्टका बारेमा हामीले ट्रेनिङहरू दियौँ, कहिले एक्सपर्टहरूलाई बोलाएर दियौँ, कहिले यहाँ रहेका 20 वर्ष काम गरेका व्यवसायहरूबाट पनि एउटा इन्ट्रेक्सनको हिसाबले पनि गरेर।
त्यस्तो त्यो ट्रेनिङ त तपाईँले दिनुभएको छ योग्य बनाउनका लागि।
हजुर,
यसैसँग आधारित अर्को प्रश्न के छ भने पछिल्ला समयमा एजुकेसन कन्सल्टेन्सीहरूको सङ्ख्या वृद्धि भइरहेको छ। स्थापना गर्नका लागि टिआइटिआई या फेरि आफ्नो ब्याचलर्स डिग्रीको एउटा सरहको सामान्य खालका डिग्री भइसकेपछि स्थापना गर्न पाउनेछ। कस्ता व्यक्ति काउन्सिलर बन्न पाउँछ नि, या अघि मैले भनिहालेँ यो टिआइटिआई र एउटा ब्याचलर्सको सर्टिफिकेटका आधारमा जो पनि काउन्सिलिङ गर्न पाउँछ उसले?
एउटा क्राइटेरिया बनाइएको, कुनै न कुनै चिजको केही क्राइटेरिया बनाउनुपर्छ। व्यापारमा सबैको एउटै खालको व्यवसाय सबैले गरिरहेका छन् भन्ने छैन। उसको एक्सपर्टिज के छ, उसले यो फिल्डमा कति वर्षको कन्ट्रिब्युसन्स गरेको छ, उसको चाहिँ काम गरेको दौरानमा
व्यापार त स्थापना गर्न पाइयो नि त, व्यावसायिक स्थापना गर्न पाइयो। शिक्षा मन्त्रालयसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने उहाँहरूको योग्यता जान्नको लागि शिक्षा मन्त्रालयको कागज पुगेपछि हामीले केही गर्न मिल्दैन, त्यही भएर साथीहरू जो लाग्नु भएको छ संस्थागत रूपमा उहाँहरूलाई जिम्मा छोडेका छौँ भन्नुभएको छ।
होइन, यसमा जसरी आएका छन् त्यसरी बन्द भएका पनि त छन् नि। लाइसेन्स त प्राप्त गरे।
तर त्यो दुई चारवटा विद्यार्थीको भए पनि काउन्सिलिङ गर्यो, उसको भविष्य विद्यार्थी गइसक्यो, उसले त्यही त्यहाँ सकारात्मक अथवा सही परामर्श नपाएका आधारमा उसको भविष्य
नेपाल शैक्षिक परामर्श सङ्घभित्र रहेका मेम्बरहरूले टिआइटिआईको ट्रेनिङ र शिक्षा मन्त्रालयको स्वीकृतिले मात्रै पनि प्राप्त हुँदैन। हाम्रा ट्रेनिङ र हामीले चाहिँ कोड अफ कन्डक्ट नै त्यसका चाहिँ आधारहरू हुन्, हामीले नाप्ने आधारहरू चाहिँ खोल्ने र बन्द हुने क्रम चाहिँ चलिरहन्छ। खोल्ने र बन्द हुने क्रम जहाँ पनि चल्छ यो कुराहरू। आजको दिनमा 1473 जना शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त भएका छन्, तर के 1473 जनाले यो व्यवसाय प्रवर्धन गरिरहेका छन् त?
छैनन्।
त्यो छैनन्। त्यसो हुँदाखेरि चाहिँ यो ट्रेन्ड त चलिरहन्छ, तर त्यसभित्र पनि आफ्नो बिजनेसको एक्सपर्टिजका निम्ति उसले आफूले नै त्यसभित्र कन्ट्रिब्युट अथवा त्यसभित्र लगाम चाहिँ हुनु जरुरी छ, उसले सिक्नुपर्ने चाहिँ जरुरी छ।
अब अघि मैले परामर्शकै विषयमा हामीले कुराकानी गऱ्यौँ। कति विद्यार्थीहरूलाई विदेशको ठाउँमा के हुन्छ अथवा कसरी जान्छ भन्ने अलिकति पनि हेक्का जानकारी नहुँदा, अझ अस्ट्रेलियाकै सन्दर्भमा कुरा गरौँ, एक्सपेक्टेसन भर्सेस रियालिटी म्याच नगर्दाखेरि धेरै विद्यार्थीहरू प्रतिदिन डिप्रेसनको शिकार भएका समाचारहरू आइरहेका छन्। जुन जनशक्ति यही देशमा बसेर प्रगति गर्न सक्थ्यो होला, जुन जनशक्ति नेपालमै बसेर आफ्नो अगाडि आफ्नो भविष्य निर्माण गर्न सक्थ्यो होला, आज विदेशको भूमिमा भौतारिँदैछ। आखिर दोषी को? विद्यार्थी हो, उसको अभिभावक हो, शैक्षिक परामर्शदाता हो या राज्य हो?
यसको लागि सबभन्दा दोषी चाहिँ राज्य।
कसरी?
आज अस्ट्रेलिया किन आज संसारको एउटा गन्तव्यको एउटा एडुकेसन्सलाई उसले एउटा चाहिँ बिजनेस गन्तव्यको रूपमा उसले अगाडि बढायो। आज साइप्रसले किन यसरी चाहिँ आफ्नो प्रगति गर्यो, होइन? आज अरू मुलुकहरूले यस्तै विकसित मुलुकहरूले कसरी गरे? तर विद्यार्थीलाई विदेशमा जाने कुरा अथवा विदेश त्यहाँ गएर अध्ययन गर्ने कुरा चाहिँ एउटा सानो इक्जाम्पल दिन्छु। अमेरिकाबाट विद्यार्थीहरू 2014मा 11,000 विद्यार्थीहरू चाहिँ अस्ट्रेलियामा पढ्न गए, जापानबाट 13,800 विद्यार्थीहरू पढ्न गए। देश विकसित मात्रै भएर पनि हुँदैन। यसको लागि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बेसिक फन्डामेन्टल आवश्यक पर्ने कुराहरू के के हुन् त्यसका बारेमा चाहिँ पूर्व तयारी हुनु जरुरी छ।
हजुर।
राज्यले यदि एडुकेसन्सलाई फन्डामेन्टल राइटभित्र राख्छ भने उसले गर्नुपर्ने कुराहरू के के हो त्यसमा ऊ चाहिँ एउटा त्यसलाई एउटा स्पष्ट भिजनका साथ अगाडि बढाउनु पर्यो। फन्डामेन्टल राइट्स भनेर मात्रै भएन, व्यवहारमा हुनु पर्यो। एउटा विद्यार्थीलाई एक कक्षामा, एउटा विद्यार्थी मानौँ एउटा सङ्ख्या चाहिँ एक कक्षामा 10 लाख विद्यार्थी चाहिँ भर्ना भए, तर 10 क्लासमा पास आउट हुने बेला किन 4 लाखले मात्रै पास आउट भयो त? यो बिचको लगभग 6-7 लाख विद्यार्थीहरूको सङ्ख्या कहाँ गयो? यी कुराहरूमा राज्य अगाडि जानुपर्नेछ। आजको समय भनेको चाहिँ नेपालको के हो भने आज सबै हायर एडुकेसनदेखि सबै चिज म यहाँ दिन सक्छु भन्ने कुरामा लाग्यो भने चाहिँ अझै हाम्रो एडुकेसन तहस नहस भएर जान्छ। बेसिक प्राइमेरी लेभलको एजुकेसन अथवा चाहिँ सेकेन्डरी लेभलको एजुकेसनसम्म राज्यभित्र गर्ने र अहिले यही ढङ्गले अगाडि बढाउने अवसरहरू सिर्जना गरेर फर्केर आउने आधारलाई चाहिँ अहिले बनाइदिने हो। यहाँ अवसरहरू सिर्जना गरेर फर्केर आउने आधारहरू बन्छ। अहिले हामी नर्सरीदेखि लिएर हायर एडुकेसनका सबै कोर्सहरू हामी गर्न थाल्यौँ भने हामी नर्सरीको पनि राम्रो गर्न सक्दैनौँ, हायर एडुकेसनलाई पनि राम्रो गर्न सक्दैनौँ। 2006सम्ममा पनि हरेक वर्ष चाइनाबाट 2000 विद्यार्थीहरू मास्टर्स इन इन्जिनियरिङ रिसर्चका प्रोग्रामहरू पढ्नका निम्ति फ्रान्समा जान्थे। आज तिनीहरू त जाँदैनन् नि। केही समयको लागि यो कुराहरू, यो ट्रेन्डहरू बढ्छ, किनभने हामी अन्डर डेभलप कन्ट्री हो, हामी विकासोन्मुख मुलुक हो, यो ट्रेन्डहरू चल्छ, तर एउटा समयपछि यो आफसे आफ रोकिन्छ। त्यो राज्यले चार रोकिने मात्रै होइन,
विदेश जाने वातावरण चाहिँ सिर्जना हुँदै गयो, तर फर्केर आउने वातावरणको सिर्जना भएन।
हिजोको दिनमा हिजोभन्दा आज चाहिँ यो फर्केर आउने ट्रेन्ड चाहिँ बढ्दो
बढ्दो मात्र छ, तर निकै न्यून छ, 100मा 10 पनि छैन
छ, निकै न्यून छ, त्यो मान्न सकिन्छ। बढी छ, 28%को हाराहारीमा छ आजको दिनमा, पक्का हो।
आजको दिनमा। पक्का हो? यसको डाटा कहाँबाट लिएर आउनुभयो?
शिक्षा मन्त्रालय र विभिन्न खालका फोरमहरू अथवा विभिन्न खालका चाहिँ अर्गनाइजेसनले गरेको रिसर्चबाट यो कुरा पत्ता लागेको छ।
तर अधिकांश विद्यार्थीहरू जुन फर्किने, जस्तै सरकारी स्कलरसिपमा गएकाहरूका लागि त धेरै खालका बाध्यताहरू पनि छन्, फर्कन पर्ने बाध्यता छन्। बाध्यता भएन भने फर्कने खालका सिर्जनाहरू निकै न्यून छन्। त्यो एउटा पाटो रह्यो। म त्यो न्यून सँगसँगै तपाईँसँग म जोड्न चाहेँ, विद्यार्थी यहाँबाट डे वानबाट जान्छ नि, जाँदाखेरि एज अ इक्यान प्रेसिडेन्ट र एउटा जिम्मेवार नागरिक र शिक्षाविद हुनुहुन्छ तपाईँ, ती अभिभावक र ती विद्यार्थीलाई तपाईँ व्यक्तिगत रूपमा चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला चाहिँ विद्यार्थी र अभिभावकले कन्सल्टेन्सीले दिएको परामर्शलाई मात्रै पर्याप्त ठान्नु भएन, आफूले पनि सँगसँगै त्यसलाई चाहिँ त्यसको रिसर्च गर्नु जरुरी छ। कुन युनिभर्सिटीमा म पढ्न गइरहेको छु, कुन कलेजमा म पढ्न गइरहेको छु, कति फाइनेन्सियल कुराहरू लाग्छ, एम्बेसीका रिलेटेड फी स्ट्रक्चरहरू के छन्, त्यहाँ गइसकेपछि चाहिँ त्यसको वर्किङ मोडालिटीहरू के छ, कति दिन क्लासमा पढाइ हुन्छ, कति दिन रिसर्च बेसका प्रोग्रामहरू हुन्छन्, कति असाइनमेन्टहरू हुन्छन्, यी कुराहरू आज हामी घरमै बसेर इन्टरनेटको थ्रुबाट यी सबै कुराहरू हामी हेर्न सक्छौँ। हाम्रो एउटा सोच के भयो भने तुरुन्तै चाहिँ सबै कुरा कन्सल्टेन्सीमा गएर एप्लाई गरिसकेपछि अब मेरो भिजा भयो भन्ने परिकल्पना हामीले गर्ने र
विश्वास गर्ने परिपाटी पनि छ नि हाम्रो, होइन?
विश्वास गर्ने त्यो खालको एउटा माइन्डसेट भन्छु, एउटा सर्ट मेमोरी भन्छु म त आजकल। किनभने हामीले ठुला ठुला आन्दोलनहरू गऱ्यौँ, तर प्राप्तिका निम्ति हामीले कहिले पनि त्यसका लागि फेरि हामी लड्यौँ। आन्दोलन गर्न चाहिँ हामी हतार हतार ठुल्ठुला डेमोन्स्ट्रेसनहरू गऱ्यौँ। त्यसै गरिकन विद्यार्थीहरू पनि कन्सल्टेन्सीमा गइसकेपछि चाहिँ इन्डिभिजुअली गइसकेपछि चाहिँ तुरुन्तै ल अब म अस्ट्रेलिया पुगिसकेँ भन्ने एउटा सपना बनाइहाल्ने, तर ती रिसर्च गर्नुपर्ने कुराहरूलाई नजरअन्दाज गर्ने र गइसकेपछि समस्यामा परिसकेपछि ओहो यो कुरा कन्सल्टेन्सीले गरिदिएन, यो कुरा मैले थाहा पाइनँ भनेर पछुताउने। त्यसो हुँदाखेरि जानुभन्दा अगाडिका पूर्व बुझ्नुपर्ने कुराहरू के छन्, चाहे त्यो एकाडेमिक कुराहरूलाई रिलेटेड होस्, चाहे त्यो फाइनेन्सियल कुरा होस्, चाहे वर्किङसित रिलेटेड होस्, अथवा जानुभन्दा अगाडि केही आफूले यहाँ सिप सफ्ट स्किलका अथवा सफ्ट ट्रेनिङहरू केही लिँदा, सर्ट टर्म ट्रेनिङहरू केही लिँदाखेरि आफूलाई सहज हुन्छ र त्यहाँ गएर कामको लागि पनि सजिलो हुन्छ भने ती सबै खालका पूर्व तयारी गरेर गयो भने मात्रै त्यो विद्यार्थीले त्यहाँ गएर दुःख पाउँदैन। होइन भने एउटा ठुलो सपना बोकेर जाने र त्यहाँ गइसकेपछि यथार्थमा पुगिसकेपछि त्यसबाट समस्या हुने भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीले यी कुराहरूलाई म्यान्डेटरी हिसाबमा लिनु जरुरी छ। कन्सल्टेन्सीलाई मात्रै सबै चिज यसले गरिदियो भनेर जुन एउटा मानसिकता माइन्डसेट गरिएको छ त्यो गर्नु चाहिँ हुँदैन।
जस्तो तपाईँ आफै, मैले भनिहालेँ, यति धेरै संस्थालाई नेतृत्वदायी भूमिका नेतृत्व गरेर अगाडि बढ्नु भएको छ। विद्यार्थीहरू परनिर्भर छन्, सानैदेखि त्यो खालका परिपाटीमा बसेका छन्, अरूलाई सुम्पिसकेपछि मेरो काम हुन्छ भन्ने विश्वास त धेरैजनामा छ। अझ त्यो तपाईँले भने जस्तै त्यो विकास, बानीको विकास गराउनका लागि निकै समय लाग्छ। अभिभावकहरू पनि सबै पढे लेखेका छन् भन्ने हुँदैन। कति अभिभावकहरू विदेश जान पढ्न जान खोजेछ मेरो छोराले भन्नुहुन्छ, जग्गा बेच्नुहुन्छ अथवा केही गर्नुहुन्छ, तर जानकारीहरू धेरै हुँदैन। अलिकति यो क्षेत्रमा जान्ने बुझ्ने भनेको शैक्षिक परामर्शदाता नै हो। र यो सन्दर्भमा म किन जोड्दैछु भने आजका दिनमा विदेशमा गएर ग्याम्बलिङ, डिप्रेसन, ड्रग्स र सुसाइड लगायतका केसहरू हामीले दिन प्रतिदिन समाचारका रूपमा सुनेका छौँ। मात्र के भन्दा एउटा सानो जानकारी यहाँबाट लिएर नजाँदाखेरि, माइन्डसेट नहुँदाखेरि, होइन, त्यो जानकारी दिने वातावरण जब डे वानमा एउटा विद्यार्थी मलाई विदेश जान मन छ, अस्ट्रेलिया पढ्न जान मन छ भनेर शैक्षिक परामर्शदाताकोमा आउँछ, त्यो दिनदेखि जुन देशमा ऊ जाँदैछ त्यो देशको बारेमा जानकारी दिने खालको वातावरण सिर्जना गर्न सकिन्छ कि सकिँदैन र त्यसमा इक्यानले कस्तो भूमिका खेल्न सक्छ?
यसलाई हामीले दुई तरिकाले हेर्न सकिन्छ। कन्सल्टेन्सी व्यवसाय भनेको चाहिँ जुन तरिकाले बाहिर यति घन्टा काम गर्ने, यति पैसा प्राप्त गर्ने, तिमीले यति पैसा लाग्छ भनेर जुन तरिकाको एउटा भन्न त हुँदैन, सबैले आफ्नो आफ्नो व्यवसायलाई परिवर्तन गरिरहेको छ। एउटा एसुरेन्स गर्ने एउटा चाहिँ मेन पावरको हिसाबले हामीले यसलाई लिनु हुँदैन। पक्कै पनि यसमा जाने भनेको मिनिमम +2 पास भएका विद्यार्थीहरू जाने हो। ती विद्यार्थीहरूलाई काउन्सिलिङ दिने, करियर काउन्सिलिङ दिने काम चाहिँ हाम्रो दायित्व हो, त्यसबाट हामी विमुख पनि रहनु हुँदैन। त्यसको लागि हामीले चाहिने ट्रेनिङ के के कस्ता खालका ट्रेनिङ चाहिने हो त्यो हामीले आफूलाई लिएर त्यो आफूलाई इक्विप भएर बस्नु जरुरी छ। तर विद्यार्थीलाई ती कुराहरू भन्दा भन्दै पनि उसले फरक बाटोमा जान्छ भने त्यो उसको कुरा हो,
तर आजका दिनमा मैले अघि भनिहालेँ, एजुकेसन कन्सल्ट्यान्टहरू विद्यार्थीको भविष्य भन्दा पनि उसको भिजा र डकुमेन्टेसनप्रति बढी केन्द्रित भएको देखिन्छ, मान्नुहुन्छ?
तर उसको कुरा। तर सबै प्यारेन्ट्सहरू, म मान्दिनँ यो कुरालाई। म किन यो कुरालाई मान्दिनँ भने कसैले गरेको छ भने ती कारबाहीका भागीदार पनि भएका छन्।
किन मान्नुहुन्न त?
तर खालि त्यो चाहिँ एउटा अब ग्यारेन्टी, म भिजाको ग्यारेन्टी गरिदिन्छु र तिम्रो डकुमेन्टेसनबाट यति पैसा आउँछ भन्ने कुरामा इक्यानका मेम्बरहरूले त्यसरी गरेका छन् भन्ने कुरालाई म विश्वास गर्दिनँ। यदि त्यसरी कुनै इक्यानको मेम्बरले काम कारबाहीहरू अगाडि बढाएको छ भने त्यसलाई हामी कारबाही गर्छौँ। र त्योसित सँगसँगै एज बिङ अ इक्यान लिड, इक्यानलाई लिड गरिरहँदाखेरि हामी के भन्न सक्छौँ भने हामी पहिला पहिला प्री डिपार्चरका ट्रेनिङहरू हामी दिन्थ्यौँ, हामी त्यो गर्न तयार छौँ।
आजका दिनमा
हामीले त्यो भएर बेला बेलामा वेबिनारहरू हामी गर्छौँ। हाई कमिसनसित रिलेटेड पहिला हामी ट्रेन्ड हुने कुरामा पनि हामी उत्तिकै सजग छौँ। यो ब्रिफिङहरू हामीले गर्छौँ।
तर त्यो प्रभावकारी नभएको हो। प्रि डिपार्चर इन्फर्मेसन्सको जुन सेसनहरू छ अथवा विद्यार्थीलाई जुन देशमा जाँदैछन् त्यो जानकारी दिने एउटा जुन
यसमा चाहिँ मैले भन्नुपर्दा अघि पनि एउटा सर्ट मेमोरी पावरकै कुरा गरेँ मैले। विद्यार्थी 10 क्लाससम्म 12 क्लाससम्म पढ्दाखेरि सबै कुरा इन्डिपेन्डेन्ट हुन सकेन, 100% डिपेन्डेन्ट भयो, उसको प्यारेन्ट्सले गरिदियो। त्यसो हुँदाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसनका कुराहरू नआउने कुरा होइन, आउँछन् पनि, एकान्त फिल हुनसक्छ, उसले चाहेको कुरा त्यहाँ प्राप्त नगरेको हुनसक्छ, उसले धेरै ठुलो सपना देखेको कुरा उसले प्राप्त नगरेको पनि हुन्छ रियल सेन्समा। तर यो इन्डिपेन्डेन्सी विद्यार्थीमा नभएको कारण र हाम्रो मेकानिजमै एउटा सोसियो इकोनोमिक कल्चर नै त्यही खालको डेभलप भएको कारणले गर्दाखेरि पनि प्यारेन्ट्सहरूप्रति बढी डिपेन्डेन्ट हुने। प्यारेन्ट्स स्टुडेन्ट्सको फी प्यारेन्ट्सले तिर्दिएको छ कि त बुक प्यारेन्ट्सले किनिदिएको छ, ड्रेस प्यारेन्ट्सले म्यानेज गरिदिएको छ 12 कक्षासम्म पढ्दाखेरि, यी सबै कुरा डिपेन्डेन्सी भयो। अनि पछि इन्डिपेन्डेन्ट हुँदा यी समस्याहरू। तर कन्सल्टेन्सीहरूले दिने कुराहरूमा, दिने इन्फर्मेसनहरूमा ल्याप्सेस भएको कुरालाई चाहिँ म मान्दिनँ।
आजका दिनमा जसले एजुकेसन कन्सल्टेन्सीको क्षेत्रमा प्रवेश गर्न चाहनु भएको छ या शैक्षिक परामर्शदाता बन्न चाहनु भएको छ, आफ्नो कम्पनी स्थापना गर्न चाहनु भएको छ, उहाँहरूलाई के छ सन्देश तपाईँको?
सबभन्दा पहिला त यो बिजनेसको बारेमा बुझ्नु पर्यो, यसको बारेमा बुझ्नु पर्यो। यसको बारेमा बुझ्ने भनेको चाहिँ व्यवसाय ठिकै रहेछ गर्दा हुन्छ भन्ने कुरालाई चाहिँ म मान्दिनँ। यसका ट्रेन्डहरू के हुन्, कुन देशको लागि आफूले काम गर्न खोजेको त्यसको भिजा पोलिसी के छ, त्यहाँको इन्भाइरोमेन्ट के छ, नेपाली विद्यार्थीहरूलाई त्यो कन्ट्री सुट छ कि छैन, विद्यार्थीहरू जाने ट्रेन्ड छ कि छैन, अवसरहरू कस्ता छन्, विद्यार्थीहरूले फर्किसकेपछि त्यो डिग्रीलाई लिएर आएर अथवा त्यो क्वालिटी ग्लोबली एउटा रेकग्नाइज डिग्री उसले प्राप्त गर्न सक्छ कि सक्दैन। कतिपय देशहरूमा चाहिँ आज ल्याङ्ग्वेज पढ्न गइन्छ, त्यसपछिका फर्दर डिग्रीहरू नपढेका पनि हामी पाउँछौँ। त्यो कुराले कति इम्प्याक्ट पार्छ कि पार्दैन। र यसलाई सँगसँगै गरेर हेर्दाखेरि सामान्य जस्तो लाग्छ, एउटा इन्फर्मेसन दिने, सर्टन विद्यार्थीहरूलाई रिक्रुट गर्ने, त्यसबाट एउटा चाहिँ लाभ एउटा हासिल गर्ने, हेर्दा सामान्य जस्तो देखिन्छ। तर यो व्यवसाय त्यत्तिकै जटिल छ, त्यत्तिकै सिरियस छ। एउटा विद्यार्थीको चाहिँ समय र एउटा अभिभावकको सपनालाई कुन दिशातर्फ अगाडि बढाउने भन्ने कुरा यसले डिटर्माइन गर्ने चिज पनि हो। यसो हुँदाखेरि यहाँ आउनलाई जति सजिलो देखिए पनि यहाँ गएर यहाँ बसेर खेल्ने भूमिका चाहिँ ज्यादै महत्त्वपूर्ण छ। एउटा व्यक्तिको, एउटा परिवारको एउटा सपनाको कुरा पनि छ, उसको करियरको कुरा छ।
जस्तै हजुर।
यसलाई बुझ्नको लागि चाहिँ एउटा सर्फेसली हेरेर हुँदैन, यसभित्रको ठुलो रिसर्च जरुरी छ। आज म यो व्यवसायमा 15 वर्ष भयो मैले काम गरिरहेको। मैले 15 वर्षमा त म आफू एउटा सर्वेसर्वा एउटा सबै चिजले पोख्त छु भन्ने कुरा मलाई लाग्दैन, किनभने हरेक वर्ष हरेक समयमा भएका ती भिजा पोलिसिजहरू, त्यहाँका युनिभर्सिटीका एक्टिभिटिजमा भएको परिवर्तनका बारेमा म अप टु डेट हुन सकिनँ भने म चाहिँ यो व्यवसायमा म रहन सक्दिनँ। त्यसो हुँदा यी कुराहरू गर्नु जरुरी छ, जसको कारणले झट्ट हेर्दा सजिलो भए पनि त्यति सजिलो पेसा यो चाहिँ होइन, यो व्यवसाय चाहिँ त्यति सजिलो र यो सेवामुखी भएको कारणले गर्दाखेरि पनि तुरुन्तै पत्ता लगाएर भइहाल्यो नि भन्ने कुरा पनि एउटा सर्टेन टाइम पछि बढ्दै आफू ठिक ठाउँमा ठिक व्यवसाय गरिरहेको छु कि गलत ठाउँमा छु भन्ने कुरा केही समयपछि बल्ल थाहा हुने कुरा हो।
हजुर। हो, किनकि निकै जिम्मेवारपूर्ण व्यवसाय छ। कसैको भविष्यलाई निर्धारण गर्नका लागि उसलाई करियर काउन्सिलिङ गर्ने, उसलाई मोटिभेट गर्ने या म्यानिपुलेट गर्ने भन्ने एउटा डिसिसन हुने ठाउँमा बसिसकेपछि जिम्मेवार हुन आवश्यक छ। र कति यो विद्यार्थीहरू पढ्न जाने, वैदेशिक शिक्षामा पढ्न जाने सिलसिला आजको होइन, वर्षौँदेखि चलिरहेको छ। अस्ट्रेलियाकै सन्दर्भमा पनि कुराकानी गर्ने हो भने वर्षौँदेखि विद्यार्थीहरू जानुभएको छ, त्यहीँ स्थापित हुनुभएको छ र आज तिनै विद्यार्थीहरू त्यो देशको नागरिक भएर त्यही देशमा सेवामुखी व्यवसाय अथवा शैक्षिक संस्थाहरू स्थापना पनि गरेर बस्नु भएको छ र नेपाली विद्यार्थीलाई फेरि त्यहाँ जानको लागि सहज होस्, आफूले भोगेको कुरा भोग्न नपरोस् भन्ने हिसाबले, सहज बनाऊ भन्ने हिसाबले आफ्नो शैक्षिक संस्थाहरू पनि स्थापना गर्नुभएको छ। त्यस्ता संस्थाहरूसँग इक्यानले कसरी सहकार्य गर्न सक्छ, कसरी काम गरिरहेको छ, के छ तपाईँहरूको स्ट्यान्ड त्यसमा?
सबभन्दा पहिला चाहिँ हाम्रो मैले अघि जसरी विद्यार्थीहरू विदेशमा अध्ययनका लागि जान्छन् भने सबभन्दा पहिला विद्यार्थीहरू जाँदाखेरि एउटा माइन्डसेट गरिएको छ यो राज्यको तर्फबाट। तर तिनी विद्यार्थीहरू भोलि एनआरएन भएर आइसकेपछि चाहिँ अनि हामीले आज रेड कार्पेट बिछाएका छौँ विभिन्न ठाउँमा। एउटा राष्ट्रको चाहिँ एउटा राष्ट्रिय लेभलको एउटा चाहिँ सरकारवालाहरूको एउटा भ्रमणका बेलामा तिनीहरूलाई बसेर एड्रेस गर्ने र अवसरहरूका बारेमा त्यहाँ बुझाइने गरिएको छ। त्यसो हुँदाखेरि नेपाल शैक्षिक परामर्श सङ्घ चाहे त्यो एनआरएनहरू हुन् अथवा ती देशहरूमा रहेका चाहिँ एसोसिएसनहरू हुन् अथवा ती देशहरूमा रहेर नेपालीहरूले प्रोभाइड गरेका चाहिँ एडुकेसन जुन प्रोभाइडरहरू हुनुहुन्छ उहाँहरूसित नजिकमा बसेर काम गर्न चाहन्छ। एउटा नेपाली विद्यार्थीहरूको एउटा एसुरेन्स, एउटा पढ्ने जुन एउटा लालच छ त्यसको सफलताको निम्ति नेपाल शैक्षिक परामर्श सङ्घले यी सबै खालका चाहिँ नेतृत्वदायी सङ्घ संस्थाहरूसित क्लोजली बसेर काम गर्न चाहन्छ। र कहिलेकाहीँ हामी ती देशका चाहिँ एउटा ट्रेडहरू, बिजनेस ट्रेडका जुन अर्गनाइजेसनहरू छन् तीसित पनि क्लोजली बसेर हामीले काम गरिरहेका छौँ। ट्रेनिङसित रिलेटेड होस् अथवा यो मेलाहरू आयोजना गर्ने सङ्घ संस्थाहरूसित रिलेटेड होस्, संसारका विभिन्न देशका चाहिँ यस्ता खालका एसोसिएसनहरू जुन डाइरेक्टली विद्यार्थी र अभिभावक र हामी परामर्श व्यवसायसित सम्बन्धित रहेका हुन्छन् तिनीहरूसित हामी क्लोजली बसेर काम गरेका छौँ। चाहे त्यो अस्ट्रेलियाकै कुरा गर्नुहुन्छ भने एक्कासी त बारम्बार त्यहाँको एउटा एसोसिएसन छ, त्यस्तो हामी क्लोजली काम गरेका छौँ। त्यहाँ चाहिँ प्रोभाइडरहरूसित हामी नजिकमा बसेर काम गरिरहेका छौँ। त्यहाँका चाहिँ कहिलेकाहीँ चाहिँ स्टडी एडिलेड, स्टडी पर्थ अथवा एनएसडब्ल्यूका यी जसले त्यहाँको एडुकेसनलाई प्रमोट गरिरहेको छ गभर्मेन्ट लेभलमा पनि तिनीहरूसित क्लोजली बसेर हामीले काम गरिरहेका छौँ। र त्यसै गरिकन एनआरएनएहरूसित पनि बसेर एउटा क्लोजली कसरी विद्यार्थी र अभिभावकको जुन एउटा सपना साकार पार्ने जुन एउटा उद्देश्य छ त्यसलाई हामी कसरी सहयोगीको भूमिका निर्वाह गर्न सक्छौँ त्यसलाई चाहिँ इक्यान जहिले पनि welcome गर्न चाहन्छ र हामी अगाडि पनि बढ्न चाहन्छौँ।
त्योसँग सन्दर्भित अर्को प्यारलले आउने चिज भनेको बेला बेलामा त्यहाँका शैक्षिक संस्थाहरू बन्द भएका या फेरि त्यस्ता अप्रिय घटनाहरू सुन्नमा आइन्छ, त्यसमा चाहिँ तपाईँहरूको भूमिका के हुन्छ?
हामीले ती बेलामा यिनी सङ्घ संस्थाहरूसित क्लोजली बसेर विद्यार्थी र अभिभावकको एउटा सुरक्षणको निम्ति चाहिँ हामीले सहयोगी भूमिका हामीले निर्वाह गरेका छौँ नेपाल शैक्षिक परामर्श सङ्घले। त्योसित सँगसँगै चाहिँ त्यहाँभित्र रहेका चाहिँ एम्बेसिज र कन्सुलेटहरूसित क्लोजली बसेर हामी काम गर्छौँ।
वैदेशिक शिक्षालाई अझ गुणस्तरीय बनाउन अथवा अझ सहज बनाउनका लागि पछिल्ला दिनहरूमा नेपालमा देशी विदेशी लगानी अथवा त्यस्ता शिक्षाका कुराहरू सुनिरहेको छ र त्यसमा दुई मतका कुराहरू पनि सुनिएको छ। के छ यसमा चाहिँ इक्यानको अनि तपाईँको भनाइ?
सबभन्दा पहिला चाहिँ एउटा एडुकेसन कन्सल्टेन्सी खोल्नको निम्ति, एउटा परामर्श व्यवसाय हुनको निम्ति ठुलो लगानी आवश्यक छ जस्तो मलाई लाग्दैन। आज त हामी कम्पनीमा गइरहेका छौँ, आज हामी भ्याटमा गइरहेका छौँ। राज्यले एउटा नियमन गर्ने निकायले हामीलाई त्यसमा जानुपर्छ भन्ने हामी मलाई त्यहाँसम्म पनि पुग्नुपर्ने चिज हो जस्तो मलाई लाग्दैन। एउटा घरेलुमा गएर पनि दर्ता गरेर काम गर्न सकिन्छ, किनभने लगानीको कुरा यहाँ गौण छ, दिने कुरा चाहिँ यहाँ डेलिभरी, सर्भिस डेलिभरीको कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ, जसको कारणलाई ठुलो लगानी एफडिआईका नाममा चाहिँ नेपालमा यो पेसा व्यवसायमा चाहिँ लगानी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा पनि नेपाल शैक्षिक परामर्श सङ्घले चाहिँ एउटा निर्णय गरिसकेको छ कि यो पेसा व्यवसायमा विदेशी लगानीको निम्ति कुनै जरुरी छैन, यो एउटा घरेलुमा गएर पनि एउटा सेवामूलक व्यवसाय भएर सेवा दिने यसले सक्षम छ र हाम्रा कन्सल्टेन्सीहरू विदेशमा रहेका अरू कन्सल्टेन्सीहरूको लेभलमा हामी पुगिसकेका छौँ, चाहे त्यो इन्फर्मेसनको हिसाबले, चाहे त्यो ट्रेनिङको हिसाबले, चाहे त्यो युनिभर्सिटी कलेज र यो एम्बेसिजहरूसित नजिकमा बसेर काम गर्ने हिसाबले चाहिँ हामी एउटा त्यो लेभल, त्यो स्ट्यान्डर्ड हामीले खडा गरिसकेका छौँ। र नेपाली कन्सल्टेन्ट्सहरूले नेपालमा मात्रै होइन विदेशका विभिन्न मुलुकहरूमा पनि गएर आफ्ना ब्रान्चहरूलाई चाहिँ अगाडि बढाइरहेको परिप्रेक्ष्यमा चाहिँ आज यो मुलुकमा यस्तो परामर्श जस्तो व्यवसाय, यति संवेदनशील व्यवसायमा चाहिँ कुनै विदेशी लगानीको यहाँ जरुरी छैन। नेपालमा रहेका तीनवटा संस्था यस्तै एसोसिएसनहरूको नेपाल शैक्षिक परामर्श सङ्घ र अरू दुईटा संस्थाहरूले पनि एउटा चाहिँ एकमना एकताका साथ यहाँ चाहिँ कुनै विदेशी लगानी आउनु जरुरी छैन भनेर हामीले निर्णय गरेर यसलाई चाहिँ शिक्षा मन्त्रालयमा पनि हामीले यसको फाइलहरूलाई अगाडि बढाइसकेका छौँ र यो आउनु जरुरी छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि कथम कदाचित यस्ता खालका व्यवसायहरूले गलत बाटोबाट राज्यलाई एउटा चाहिँ फरक ढङ्गले एउटा प्रलोभनमा, केही व्यक्तिहरूलाई प्रलोभनमा पारेर आयो भने त्यसमा नेपाल शैक्षिक परामर्श सङ्घले कडा रूपमा प्रस्तुत भएर यसलाई रोक्नको लागि चाहिँ जुनसुकै कुरा पनि गर्न तयार छ, चाहे हामीले आफ्ना कन्सल्टेन्सीहरूलाई बन्द गरेर सडकमा उत्रिन किन नपरोस्। अहिले त हामीले एउटा चाहिँ भनौँ न बुदागत रूपमा यी कारणले गलत ठिक र बेठिकका हिसाबले अहिले एउटा हामीले एउटा प्रभोक एउटा क्याम्पेनिङ गर्ने काममा हामी लागिरहेका छौँ, तर यसलाई आवश्यक पऱ्यो भने चाहिँ त्यो ठाउँमा पनि हामी पुग्छौँ भन्न चाहन्छु।
अब भने हामी कुराकानीको निकै अन्तिम क्रममा छौँ। यो बहस यति लामो बहस छ, यति लामो कुराकानी छ कि हामी गर्दै गऱ्यौँ भने अझ धेरै समय बिताउन सक्छौँ। तर अल्टिमेटली हामी विद्यार्थीको भविष्यसँग पनि प्रत्यक्ष सरोकार राखेर कुरा गरेका छौँ। कार्यक्रमको अन्त्यमा अहिले कार्यक्रम हेरेर बस्ने समस्त अभिभावक, समस्त विद्यार्थी, शैक्षिक परामर्शदाता र देश विदेशमा रहनुभएका नेपाली र राज्य स्तरका, स्थानीय स्तरका सम्पूर्णलाई के चाहिँ भन्न चाहनुहुन्छ अन्तिममा?
सबभन्दा पहिला नेपाल शैक्षिक परामर्श संघ आज 22औं वर्षमा प्रवेश गरेको छ। भर्खर 2 महिना अगाडि मात्रै हामीले आफ्नो 12औं साधारण सभा सम्पन्न गरेर एउटा नयाँ नेतृत्व अगाडि बढेको छ 2 वर्षको लागि। हामीले यो व्यवसायलाई एकदम इथिकल बनाउन गइरहेका छौँ, यसलाई एउटा मर्यादित बनाउन गइरहेका छौँ। आफ्नो व्यवसायको प्रवर्धन मात्रै गर्ने होइन कि यो समाजमा केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले प्लानिङहरू गरिरहेका छौँ। यी कुराहरू घटनाक्रमले पनि अगाडि दिनमा देखिने नै छ। सबभन्दा पहिला विद्यार्थी र अभिभावकको जुन एउटा सोच र सपना छ, एउटा चाहिँ ठुलो लगानी छ यो व्यवसाय विद्यार्थीहरूको निम्ति, त्यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने बारेमा नेपाल शैक्षिक परामर्श सङ्घका 388 मेम्बरहरू एउटा दत्तचित्तका साथ अगाडि बढिरहेका छन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ कुनै प्रलोभनमा परेर होइन, यथार्थपरक जानकारी पाउनु पर्ने तपाईँको अधिकारलाई ग्यारेन्टी गर्ने काममा चाहिँ हामी इक्यान अगाडि छौँ। तेस्रो कुरा चाहिँ विदेशमा रहेका युनिभर्सिटीहरू, विदेशमा रहेका प्रोभाइडरहरू, कलेजहरूले पनि इक्यानभित्र एउटा इथिकल बिजनेस प्र्याक्टिस, एउटा गुड इथिक, एउटा राम्रो ट्रेन्डमा यो गतिविधि अगाडि बढिरहेको छ। तिनीहरूसित काम गर्दाखेरि कुनै दिन कलेजहरूलाई पनि म्यानिपुलेट गर्ने होइन, कुनै दिन विद्यार्थीलाई पनि म्यानिपुलेट गर्ने, एउटा चाहिँ जे यथार्थपरक जानकारी यसले डेलिभरी गर्न सक्छ, एउटा ब्रिजिङको काम गर्न सक्छ विद्यार्थी र अभिभावकका निम्ति, एउटा फेसिलिटेट गर्न सक्छ भन्ने हिसाबले पनि यहाँले लिइदिनु हुन पनि अनुरोध गर्दछु। हामी यो व्यवसायलाई अझै मर्यादित बनाउन चाहन्छौँ। यो व्यवसायको सङ्ख्या वृद्धिको मात्रै कुरा होइन, गुणस्तर वृद्धिमा चाहिँ हाम्रो ठुलो लगानी यो 2 वर्ष चाहिँ त्यसमा हामी लगानी गर्दैछौँ। त्यसो हुँदाखेरि हामीले दिने चाहिँ परामर्श एउटा ग्लोबली एउटा स्ट्यान्डर्डको हुन्छ, जसको कारणले जुनसुकै देशमा गएर हामीले दिएका चाहिँ इन्फर्मेसन्सलाई भेरिफाई गरेको भने पनि त्यसमा ल्याप्सेसहरू, ग्यापहरू केही प्राप्त हुन सक्दैन। यसरी ट्रेन गरेका चाहिँ कन्सल्टेन्टहरूले दिने एउटा परामर्श पक्कै पनि राम्रो हुन्छ भन्ने कुराहरूमा पनि सम्पूर्णले एउटा विश्वास गरेर हाम्रा गतिविधिहरूलाई चाहिँ साथ दिनुहोस्, हामीले गरेको चाहिँ एक्टिभिटिजहरूलाई अगाडि लैजानको लागि सहयोगी भूमिका गर्नुहोस् र हामीलाई विश्वास गर्नुहोस् भन्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र क्लोजली कसैले काम गर्न चाहनुहुन्छ भने नेपाल शैक्षिक परामर्श संघ जुनसुकै स्टेक होल्डरहरूसित पनि क्लोजली बसेर काम गर्नको निम्ति चाहिँ तयार छ।
हस् विष्णुजी, तपाईँको यो महत्त्वपूर्ण समय र विचार अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका प्रेसिडेन्ट बिष्णुहरि पाण्डे। उहाँसँग विशेष गरी विद्यार्थीका भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा कुराकानी गर्ने प्रयास गर्यौँ। साथसाथै नेपाल शैक्षिक परामर्श सङ्घ र शैक्षिक परामर्शदाताहरूले मान्नुपर्ने के चाहिँ छ इथिकल वे, जसले गर्दाखेरि विद्यार्थीको भविष्य काउन्सिलिङमा नेपालदेखि नै एउटा सही मार्गमा विद्यार्थीलाई लिएर जान सकौँ लगायतका विषयमा कुराकानी गर्ने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। info@luklatv.com.au या लुक्ला टेलिभिजनको फेसबुक पेजबाट तपाईँले आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया प्रस्तुत गर्न सक्नुहुनेछ। यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसका लागि हार्दिक आभार प्रकट गर्दै कार्यक्रम नेपाल टकबाट समस्त लुक्ला टेलिभिजन युनिटको साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। अवस्था नमस्कार।